नाबालिग बलात्कार गरेको अभियोगमा नेकपा एमालेका नेता पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको भोलि बिहिबार फैसला हुँदै रवि लामिछाने छुट्ने सम्भावना कति, यस्तो भन्छन् वकिल र न्यायाधीशहरू। रवि लामिछानेलाई भेट्न पूर्व न्यायाधीश समेत पुगे नक्खु कारागार। बयानमा नआउने ओलीको अडान प्रहरी परिचालन गर्ने आयोगको तयारी। केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेरै भए पनि बयान लिने तयारी। काङ्ग्रेसका यी शीर्ष नेता जो पहिलो चरणमै फागुन 21 को चुनावका लागि बने उम्मेद्वार। आरजु राणासहित काङ्ग्रेसका यी शीर्ष नेता पहिलो चरणमै प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार। 13 करोडको मुद्दामा थुना, 8 वर्षमा 5 लाख धरौटी। सभापति पदप्रति मेरो आकांक्षा स्पष्ट छ, चन्द्र भण्डारी। विराटनगरमा भाक्का बेचिरहेका विक दम्पतिको पहाड साइनो के? नागढुङ्गा 9 विशेष सडक खण्ड आजदेखि दैनिक 5 घण्टा बन्द। सिँचाइ व्यवस्थापन कम्पनी संस्थापन गर्ने कुलुमानको निर्णय। पर्यटन पूर्वाधार निर्माणमा सम्झौता। निर्माण स्थलमा एमालेमा केपी शर्मा ओली र ईश्वरको सिंगो प्यानल नै भिन्ने तैयारीमा। चुनाव मात्रै नभई भ्रष्टाचार विरुद्ध निर्मम धम्कीबाट नडराउने प्रधानमन्त्रीको चेतावनी। राज्यका हरेक निकायमा अर्थपूर्ण सहभागिता बिना मानव अधिकार सार्थक नहुने प्रचण्डको भनाई। मानव अधिकार सुरक्षित गर्ने मार्गमा भ्रष्टाचार गम्भीर चुनौती। उपसभामुख राणा झापाबाट रोहिङ्ग्या शरणार्थी नेपाल भित्रिने डर। आज राणासहित काङ्ग्रेसका यी शीर्ष नेता पहिलो चरणमा प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस। निर्वाचन आउन 85 दिन बाँकी। आयोगले केही मतदान स्थलको पुनरावलोकन गर्दै धौलागिरी अस्पतालको अध्यक्षमा श्री प्रसाद शर्मा नियुक्त। समानुपातिक निर्वाचन प्रणालीका लागि 100 दल दर्ता। के संसद बिउताउने रिट निवेदनमा देउवाको समर्थन छ? काङ्ग्रेसभित्रै किन गम्भीर आशंका? काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोह आज। बालेन शाहको निवासमा पुगेर काङ्ग्रेसका नेता कोइरालाद्वारा बालेनका बुवालाई श्रद्धाञ्जली अर्पण। समानुपातिक निर्वाचन प्रणाली कसरी अगाडि बढ्दैछ त निर्वाचन आयोग? कुलमान घिसिङले नियुक्त गरेका मनोज सिलवाल विदामा। जेनजी विद्रोहमाथि दमन गर्ने व्यक्तिलाई अन्तर्राष्ट्रिय रूपमै घेराबन्दी गर्ने गृहमन्त्रीको चेतावनी। बलात्कार गरेको आरोपमा एमाले नेता पक्राउ। महाधिवेशनबाट संवैधानिक सङ्कटको सामना गर्न सक्ने क्षमतावान नेतृत्व स्थापित गर्नुपर्छ उपाध्यक्ष शाक्य। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले पार्टीको सभापति पदमा आकांक्षा रहेको बताएका छन्। भण्डारीले पार्टीको 15औं महाधिवेशन बारेमा धारणा सार्वजनिक गर्दै सभापतिमा आकांक्षा रहेको तर आवश्यकता अनुसार कदम चाल्ने बताएका छन्। भण्डारीले आज सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राखेका छन्। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापति पदप्रति मेरो आकांक्षा स्पष्ट छ, दृष्टिकोण पनि उति नै निर्धारित, तर देश जनता प्रजातन्त्रको हित र संगठनको आवश्यकता जहाँ उभिन्छ त्यही अनुसार शून्यदेखि समयसम्म जसरी आवश्यकता पर्छ त्यस्तै रूपले अगाडि बढ्न तयार छु। उनी साथीहरूको सुझाव, समयको माग र राजनीतिक बजारलाई सम्मान गर्दै कदम चाल्ने जानकारी दिएका छन्। आगामी 26 देखि 28 पुसमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन हुने भएको छ। त्यस्तै नाबालिग बलात्कारको अभियोगमा प्रहरीले एमाले नेता शिवशंकर शाह हिरालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार शाहलाई भारतको बिहार राज्यको सीतामढी जिल्लाबाट पक्राउ गरेर मंगलबार राति धनुषा ल्याइएको छ। प्रहरीका अनुसार पीडित पक्षको उजुरीको आधारमा जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको जानकारी पाउन साथ शाह भारततर्फ फरार भएका थिए। फरारपछि प्रहरीले निगरानी बढाउँदै भारतीय काउन्टर मार्फत पाटसँग संयमन गरी सीतामढीबाट उनलाई नियन्त्रणमा लिएको छ। यसैगरी नाबालिग मामा सञ्जय महासेठलाई पनि प्रहरीले जनकपुर धामबाट पक्राउ गरेको छ। धनुषाका प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक गणेश बहादुर बमका अनुसार महासेठले घटनालाई कानुनी दायरामा नलगी मिलाउने प्रयास गरेको र पीडित पक्षबाटै रकम समेत लिएको आरोप लागेको छ।
प्रहरीका अनुसार गत कार्तिक 22 गते जानकी चोक स्थित एक होटलमा 13 वर्ष 4 महिनाकी नाबालिकालाई 2 दिनसम्म बन्धक बनाएर बलात्कार गरेको थियो। सो घटनामा संलग्न अभियोगमा जनकपुर धाम उपमहानगरपालिका 10 का स्वर्गीय किशोरीलाल शाहका छोरा मनोज कुमार शाहलाई यसअघि नै काठमाडौँबाट पक्राउ गरी धनुषा ल्याइसकिएको छ। मनोज शाहको बयानका आधारमा हिरा शाहसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो, जसमा 2 जना अझै फरार रहेका छन्। हिरा शाह गत स्थानीय तह निर्वाचनमा नेकपा एमालेको टिकटबाट मेयरका लागि उम्मेद्वार भएका थिए। उनी जनकपुर धामको उद्योग वाणिज्य संघका अध्यक्ष तथा मध्य प्रदेश उद्योग वाणिज्य संघका संस्थापक अध्यक्ष समेत हुन्। एमालेको आसन्न 11औं महाधिवेशनका लागि उनी धनुषा निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि छनौट भएका थिए। प्रहरी प्रमुख एसपी रुग बहादुर कुँवरका नेतृत्वमा अनुसन्धान अगाडि बढाइएको छ। केही राजनीतिक दबाव आए पनि प्रहरीले जघन्य अपराधमा संलग्न सबैलाई कानुनी दायरामा ल्याउने स्पष्ट पारेको जनाइएको छ। बारम्बार नेकपा एमालेका नेताहरूले यस्ता करतुत गरेको कुरा बाहिर आउने गरेको छ। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनबाट केपी ओली तेस्रो कार्यकालका लागि सर्वसम्मत अध्यक्ष बन्ने योजना विफल हुने निश्चित देखिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अध्यक्षको उम्मेद्वार घोषणा गर्दै प्यानल घोषणाकै तयारीमा छन्। अझ ओली विरुद्ध धावा बोल्दै पोखरेलले अवधारणा पत्र नै केन्द्रीय कार्यालयमा बुझाएका छन्। ओलीको राजनीतिक प्रतिवेदनमा उक्त अवधारणा नमेटिएको फरक दस्तावेज प्रस्तुत गर्ने चेतावनी पोखरेल समूहले दिइसकेको छ। पोखरेलले आफ्नो सिंगो प्यानल नै खडा गरेमा ओली पक्षको पनि सिंगो प्यानल बन्नेछ। यद्यपि पदाधिकारीमा नै 4 दर्जन बढी आकांक्षी हुँदा प्यानल बनाउन दुवै पक्षलाई मुस्किल देखिएको छ। एमाले भित्र प्रतिनिधिदेखि माथिल्लो कमिटीमै नेताहरू समेत केपी शर्मा ओली र ईश्वर पोखरेल भन्दै ध्रुवीकृत भइरहेका छन्। एक पक्षले अर्कोलाई कमजोर देखाउनका साथै आरोप प्रत्यारोप लगाउन सुरु गरिसकेको छ। ओली पक्ष भने अहिलेको संकटको अवस्थामा नेतृत्वमाथि प्रहार गलत भएको बताइरहेका छन्। पार्टीका पदाधिकारी तहका नेताहरू विभाजित हुँदा पदाधिकारीबाट केपी ओलीतर्फ खुलेर उपाध्यक्ष द्वय रामबहादुर थापा, बादर गुरु बराल खुलिसकेका छन्। ओली पक्षमै खुलेका अर्का उपाध्यक्ष विष्णु पौडेल आफ्नो पोजिसन के हुने प्रतीक्षामा रहेका छन्। महासचिव शंकर पोखरेलसँगै उपमहासचिवहरू पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली, विष्णु रिमाल ओली पक्षमा खुलेर लागेका छन्। यद्यपि गुरुङ सर्वसम्मत नभए महासचिवमा लड्ने घोषणा गरिसकेका छन्। गोकर्ण विष्ट, योगेश भट्टराई ईश्वर पक्षमा खुलेका छन्। उनीहरू भने पोखरेल समूहबाट महासचिव लड्ने तयारीमा छन्। लेखराज भट्ट, पद्मा अर्याल, छविलाल विश्वकर्मा र रघुवीर महासेठ केपी ओली पक्षमा खुलेका छन्। निलम्बित सचिव टोपबहादुर रायमाझी भने भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा छन्। पदाधिकारी तहमै ध्रुवीकरण हुँदा यसको असर स्थायी पोलिटब्युरो केन्द्रीय हुँदै जिल्ला कमिटिसम्म पुगेको छ। 11औं महाधिवेशनलाई एकताको महाधिवेशन गर्ने भनिए तापनि नेताहरूमा देखिएको गुटगत प्रतिस्पर्धाका कारणले आगामी महाधिवेशनमा सबै पदमा सर्वसम्मत हुने निश्चित भएको छ। ओली पक्षका नेताहरूले ईश्वर पोखरेल नेता र ईश्वर पक्षका नेताहरूले ओली पक्षलाई आरोप प्रत्यारोप गरिराखेका छन्। ईश्वर समूहले महाधिवेशनको सन्दर्भमा नियमित अन्तर्संवाद कार्यक्रम नै सुरु गरिसकेको छ। यो समूहले उक्त अन्तर्वार्ता मार्फत संवाद मार्फत ओलीको आलोचना गरिरहेका छन्। मंगलबार आयोजित अन्तर्संवादमा उपस्थित ईश्वर पक्षका खुलेका महिला नेत्रीहरूले ओलीको चर्को आलोचना गरे। ओली नेतृत्वमा बसेका नेताहरूकै अपमान गर्नेदेखि मनलाग्दी गरेर पार्टी चलाउने काम गरेको उनको आरोप रहेको छ। ओली पक्षका नेताहरूले भने पोखरेल समूहलाई लक्षित गर्दै मुलुक र पार्टीमाथि संकट परेको बेला पार्टी भित्रकै नेताहरूले अध्यक्षमाथि विभिन्न आरोप लगाउनु गलत हुने बताइरहेका छन्। मुलुकमा देखिएको राजनीतिक संकटको समाधान गर्नका लागि पनि ओलीलाई नेतृत्वमा ल्याउनु पर्ने उनीहरूको भनाइरहेको छ। महाधिवेशनमा पार्टी अध्यक्ष दुईजना नेताहरूले मात्र दावी गरे तापनि त्यसभन्दा तलका पदाधिकारीले दावी गर्नेको संख्या 60 भन्दा बढी छ। यही कारणले महाधिवेशनको हलमा विधान संशोधन गरेर विधान व्यवस्था भएको 3 उपाध्यक्षलाई 5 र 7 सचिवलाई 10 बनाउने तयारी पार्टी अध्यक्ष केपी ओलीले गर्न लागेको बताइएको छ। उता सुशासनको माग राख्दै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले सुशासनको पक्षमा जस्तोसुकै कदम चाल्न दावी गरिरहेको छ। भ्रष्टाचार न्यूनीकरण सबैको प्रतिबद्धता देखाउने तर ठोस कदम चाल्न नसक्नाले बढेको कुशासनको कडी अन्तरिम सरकारले चुनाउने काम गर्ने बताएको छ। भदौ 23 र 24 गते भ्रष्टाचार बढेको भन्दै आन्दोलन चल्यो। त्यो आन्दोलनले सत्तालाई कायापलट गरिदियो। त्यसपछि बनेको अन्तरिम सरकारले गर्ने कार्य सम्पादनको सवालमा विभिन्न प्रश्नहरू रहेका छन्। यद्यपि सरकारले नागरिकको अपेक्षालाई भने सिरोपर गर्ने भनिरहेको छ। धम्कीबाट नडराउने भन्दै कारबाहीलाई अघि बढाउने दावी गरिरहेको छ। उच्च स्रोतले सरकारले चाल्ने कदमको सर्वोच्चले समेत अंकुश लगाएको छ भने राजनीतिक दल समेत सरकारलाई असंवैधानिक भन्दै धम्की दिइराखेको छ। यसैको विपरीत प्रधानमन्त्री कार्कीले गरेको अनुमान समेत चलिरहेको छ। सरकारले गरेको यस्तो दावीले नागरिकमा आशा पलाए पनि शंकाहरू भने उब्जिएका छन्। उक्त स्रोतले काठमाडौँको माइती घरमा संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचारको महासन्धि पारित भएको 22औं वर्ष उत्सवको अवसरमा कार्यक्रम गरेर मनाएको छ। देशभर विभिन्न कार्यक्रम गरेर अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्ध दिवस मनाइए पनि यसले सार्थकता पाउन नसक्दा सङ्कटहरू देखिने गरेका छन्। भ्रष्टाचार विरुद्धको यो दिवस हरेक वर्ष डिसेम्बर 9 मा विश्वभर मनाइने गरिएको छ। नेपालमा सन् 2003 मा पारित उक्त महासन्धिलाई 2011 मा अनुमोदन गरेको थियो, तर नेपालमा बढेको भ्रष्टाचार र कुशासनकै कारणले राजनीतिक स्थिरता देखिन सकेको छैन भने नागरिकमा एक खाले तनाव समेत देखिन्छ। उसो त सुशासन कमजोर भए भ्रष्टाचार मौलाउने विज्ञहरूले समेत भन्ने गरेका छन्। भ्रष्टाचार संस्थागत नै भएको अवस्थामा यसको अन्त्य सहज भने देखिन्न। राजनीतिक दलको नेताहरूले भ्रष्टाचार अन्त्यलाई आफ्नो तरिकाले विश्लेषण भने गरेको देखिएको छ। भ्रष्टाचारको ग्राफ उकालो लागेपछि भएको जेनजी आन्दोलनले पनि केही हदसम्म यसको निराकरणमा सवालहरू गरिरहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यका हरेक निकायमा दलित, महिला, जनजाति, मुस्लिम, थारू लगायत समुदायको अर्थपूर्ण सहभागिता बिना समावेशी लोकतन्त्र अधुरो र मानव अधिकारको सार्थक प्रत्याभूति सम्भव नहुने बताएका छन्। बुधबार 77औं विश्व मानव अधिकार दिवसको अवसरमा शुभकामना दिँदै उनले नागरिकले समानतापूर्वक बाँच्न पाउनुका साथै सबै खाले विभेदको अन्त्य र राज्यका हरेक निकायमा अर्थपूर्ण सहभागिता हुनुपर्ने बताएका छन्। शुभकामना सन्देशमा लेखेका छन्, नागरिकले समानतापूर्वक बाँच्न पाउने वातावरण जातीय, लैङ्गिक, क्षेत्रीय, धार्मिक तथा सांस्कृतिक सहितको सबै खाले विभेदको अन्त्य गर्न राज्यको हरेक निकायमा दलित, महिला, जनजाति, मुस्लिम, थारू लगायत समुदायको अर्थपूर्ण सहभागिता बिना समावेशी लोकतन्त्र अधुरो रहन्छ र मानव अधिकारको सार्थक प्रत्याभूति सम्भव हुँदैन। उनले समाजको ठूलो हिस्सा राज्य सत्ताबाटै संरक्षित विभेद र उत्पीडनको शिकार बन्दै गएको बताएका छन्। मानव अधिकारको साँचो अर्थ आत्मसम्मानपूर्ण जीवन बाँच्न पाउने हरेक व्यक्तिको जन्मसिद्ध अधिकारको प्रत्याभूति हो। तर विडम्बना हाम्रो समाज ठूलो हिस्सा दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, थारू, पिछाडिएका तथा सम्पूर्ण उत्पीडित उपेक्षित समुदायको लामो समयदेखि राज्य सत्ताबाट संरक्षित विभेद र उत्पीडनको शिकार बन्दै आएका छन्। उनले भनेका छन्। उनले अधिकारमुखी आन्दोलनको बलमा प्राप्त भएको संविधानको सुरक्षित गरेको अधिकार कागजमा मात्र सीमित भएको बताएका छन्। उनले भने ऐतिहासिक विभेद र उत्पीडनको महान जनयुद्ध, 19 दिने जनआन्दोलन तथा विभिन्न अधिकारमुखी आन्दोलनहरूको बलमा प्राप्त भएको हाम्रो संविधानले यी अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। तर अधिकार कागजमा मात्र सीमित हुनुहुँदैन। ती अधिकारहरूको पूर्ण कार्यान्वयन आजको सबैभन्दा ठूलो चुनौती र दायित्व भएको बताइएको छ। त्यस्तै प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा नेपाली कांग्रेसका उम्मेद्वार सिफारिस गर्ने क्रम सुरु भएको छ। मंगलबार अपराह्नसम्म कांग्रेसको शीर्ष नेताहरू विभिन्न क्षेत्रबाट उम्मेद्वार सिफारिस भएका छन्। कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का सुर्खेत 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारमा सिफारिस भएका छन्। 2079 सालको निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। त्यस्तै कांग्रेस महामन्त्री गगन थापालाई धनकुटा र रोल्पाबाट उम्मेद्वार सिफारिस गरिएको छ। उनी 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 4बाट निर्वाचित भएका थिए। यसपटक भने धनकुटा र रोल्पाबाट पनि सिफारिस गरिएको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्मा झापा 1बाट उम्मेद्वार सिफारिस भएका छन्। उनी गत निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। अर्का प्रभावशाली नेता डाक्टर शेखर कोइराला मोरङ 6बाट उम्मेद्वारमा सिफारिस भएका छन्। गत निर्वाचनमा उनी यही क्षेत्रबाट सांसद निर्वाचित भएका थिए। उनीहरू सबै सर्वसम्मान एकल उम्मेद्वारका सिफारिस भएका हुन्। पूर्व परराष्ट्र मन्त्री एवं कांग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउवा कोइलाली 5बाट उम्मेद्वार सिफारिस भएका छन्। उनीसँगै थप 3 जनाको नाम पनि उम्मेद्वारको सिफारिस गरिएको छ, जसमा नरनारायण शाह, मनु दिल्लीराज पन्त र निप्र ओड रहेका छन्। पूर्व मन्त्री महेश आचार्यले मोरङ 4बाट उम्मेद्वार सिफारिस गरिएको छ। उनीसँगै दिलीप कुमार गक्षेदार, गुरुराज घिमिरे र विनोद बस्नेतको नाम पनि सिफारिस गरेर पठाइएको छ। अर्का पूर्व मन्त्री मिनेन्द्र रिजाल मोरङ 2बाट उम्मेद्वार सिफारिस भएका छन्। उनीसँगै शिवनारायण सिंह र नारायणी पण्डितको नाम पनि प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि पठाइएको छ। त्यस्तै निर्वाचन आयोगले मतदाताको सहजताका लागि देशको विभिन्न मतदान स्थलमा पुनरावलोकन गर्ने भएको छ। आयोगले सूचना मार्फत सहज रूपमा मतदान गर्ने प्रयोजनका लागि मतदान स्थल पुनरावलोकन गर्न लागि आम मतदातालाई आवश्यक जानकारी गराएको उल्लेख गरेको छ। आयोगले पुनरावलोकनको क्रममा कुनै मतदाताको नाम सम्बन्धित मतदान स्थलमा सार्न वा समावेश हुन छुट भएको भए हाल सञ्चालन भइरहेको मतदाता नामावली अद्यावधिक कार्यक्रम मिलाउन भनेको छ। सो कार्यक्रम यही मङ्सिर 26 गतेसम्म चल्नेछ। नामावली रहेको त्रुटि सच्याउने, नाम हटाउने दाबी विरोध गर्ने काम अतिरिक्त एउटै वडाभित्र रहेर कुनै पनि एक मतदान स्थलबाट आफूलाई पाएक पर्ने अर्को मतदान स्थलमा सार्नको लागि निवेदन दिन सक्ने सुविधा रहेको सूचनामा उल्लेख गरिएको छ। मतदाताले सम्बन्धित वडाभित्रकै अर्को मतदान स्थलमा आफ्नो नाम सार्न चाहेमा सम्बन्धित निर्वाचन कार्यालयमा गई वा आयोगको वेबसाइट मार्फत अनलाइन निवेदन दिन अनुरोध गरिएको छ।